ओके स्टुडेन्ट, हामी आज चाहिँ कमन स्टक भ्यालुएसन एन्ड एनालिसिसको चाहिँ थर्ड डे क्लासमा छौँ। हिजो चाहिँ हामीले सुपर नर्मल ग्रोथ मोडल एउटा इक्जाम्पल सहित सोलुसन गरेका थियौँ होइन। आज चाहिँ हामी TU 2081 मा आएको तपाईँहरूको क्वेसन म त्यो सोलुसन गर्न गइरहेको छु, जुन चाहिँ तपाईँको स्क्रिनमा पनि हामी राखिदिन्छौँ क्वेसन। TU 2081 question एकचोटि हेर्नु होला सबैले। The current dividend on stock of Alpha company is 12 per share भनेर हेर्नुहोस् त, करेन्ट डिभिडेन्ड भनेर दियो, that is D0। The required rate of return on the common stock is 16%। Common स्टकको हामीलाई required rate of return KS पनि दियो है। अनि त्यसपछि तपाईँलाई ए नम्बरमा के भन्छ त, what is the present value of Alpha stock if the constant growth rate earning is 9% per year forever भनेको तपाईँलाई ए नम्बरमा चाहिँ कन्स्ट्यान्ट ग्रोथ मोडलबाट P0 calculation गर्न सोधेको साथीहरू है। अब हामीले यसको सोलुसन कसरी गर्ने त, हामी TU 2081 तपाईँलाई 10 मार्क्समा सोधेको क्वेसन हो, क्वेसन नम्बर 12। गिभन सार्ने सबैभन्दा पहिला साथीहरू है। गिभन कसरी सार्ने भन्दाखेरि तपाईँको ओल्ड is गोल्डको पेज नम्बर 111 मा छ है। तपाईँहरूसँग नयाँ ओल्ड is gold छ भने करेन्ट डिभिडेन्ड भनेर दिएको छ साथीहरू। करेन्ट डिभिडेन्ड भनेको के हो त, D0 हो। पास्ट र प्रेजेन्ट टेन्समा डिभिडेन्ड दियो भने त्यो जहिले पनि D0 हुन्छ पर सेयर 12 रुपिज है। The require rate of return भनेर पनि दिएको छ तपाईँलाई, require rate of return simple question छ, that is KS कति दियो त 16% दियो। यसलाई हामीले डेसिमलमा राख्दाखेरि 0.16 गरेर राख्नु पर्यो है। अनि ए नम्बरमा what is the present value of Alpha stock भनेको ए नम्बरमा युजिङ कन्स्ट्यान्ट ग्रोथ मोडेल रे, हेर्नु साथीहरू है, using constant growth model there is growth rate, that is constant growth rate G equals to कति दियो त हामीलाई 9%, that is यसलाई राख्दाखेरि हामीले 0.09 राख्नुपर्छ फर्मुलामा है। भनेपछि तपाईँलाई present value of stock, current price of stock, market price of stock भनेर सोध्यो भने त्यो P0 निकाल्ने फर्मुला युज गर्नु पर्यो, P0 निकाल्नु पर्यो। देयरफोर P0 निकाल्ने फर्मुला के थियो त, D1 divided KS minus G using constant growth मोडेलमा हो यार। Expected dividend D1 first year कसरी क्यालकुलेसन गर्नु पर्यो त, D0 into 1 plus G, 12 into 1 plus 0.09 गर्ने, तपाईँको के आइहाल्यो त। यसरी हामी D1 calculation गर्न सक्छौँ। अब मसँग क्यालकुलेटर छैन, म चाहिँ तपाईँहरूलाई यो क्यालकुलेसन गरेर देखाउँछु है। 12 into bracket गर्नुहोस् 1 प्लस 0.09 13.08 आउने रहेछ साथीहरू, 13.08। अब हामीले देयरफोर P0 कसरी क्यालकुलेसन गर्नुपर्ने यहीँ राखिदिने, 13.08 डिभाइडेड के 0.16 माइनस 0.09, माथि 13 पोइन्ट कति 08, तल कति हुने भयो त 0.07। अब यसैलाई हामीले 0.07 ले भाग गर्नुहोस्, 186 रुपियाँ 86 पैसा आउँदो रहेछ। हेर्नुहोस् है, 186.86, 186.86 हाम्रो के आउने रहेछ साथीहरू, राउन्ड अप गरेको है, P0 आउने रहेछ युजिङ कन्स्ट्यान्ट ग्रोथ मोडेलमा। इक्जाममा गाह्रो क्वेसन आउँदैन है, एकदम सजिलो आउँछ। अस्ति हामीले इक्जाम्पल गरेको थियो, त्योभन्दा पनि सजिलो क्वेसन हो। तर यसमा दुईवटा मिक्स मोडेल सोधिएको छ, एउटा कन्स्ट्यान्ट सोधियो। अब बी नम्बरमा जानुहोस् त, यसैको बीमा के भन्छ त हेर्नुहोस् है। Suppose growth rate of earning of the company are not constant. अब जुन अर्निङ र डिभिडेन्डहरू थियो त्यो चाहिँ कन्स्ट्यान्ट भएन रे, भएन भने के हुन्छ त हेर्नुहोस् त, growth rate of earnings of Alpha stock is 10% for the next 3 year भनेको पहिलो दोस्रो तेस्रो वर्षसम्म 10% इन्क्रिज हुन्छ रे अथवा ग्रोथ हुन्छ रे डिभिडेन्ड र त्यो अर्निङहरू, एन्ड त्यसपछि आउने सधैँभरि 6% there after भनेको चौथो वर्ष र सधैँभरि चाहिँ अब कन्सटेन्टली ग्रो हुने भयो।
What would be the present value of stock भनेको P0 calculation गर्नुहोस् भन्यो के। हेर्नुहोस् है, तपाईलाई ग्रोथ रेट के दियो त? Growth rate for first 3 year, first 3 year भन्ला नेक्स्ट 3 इयर भन्ला एउटै कुरा हो साथीहरू। हेर्नुहोस् है, यो भनेको G1 2 3, यो 10%ले ग्रो हुन्छ अरे है। That is हामीले फर्मुलामा राख्दाखेरि 0.10 राख्नु पर्यो है। त्यसपछि there after भनेको fourth year and thereafter भनेर लेख्न मिल्छ। Fourth year and thereafter growth rate अथवा growth rate for 4 year and thereafter भन्दा पनि हुन्छ। That is also called constant growth rate. सधैँभरि अब कतिले बढ्छ त? 6%ले। यसलाई राख्दाखेरि 0.06 राख्नु पर्यो। अब हामीले हिजो यदि सुपर नर्मल ग्रोथ मोडेल हो भने कसरी सुपर नर्मल ग्रोथ मोडेल भयो? दुई वा दुईभन्दा बढी ग्रोथ रेट छ नि त, हेर्नुहोस् त, छ भने हामीले सबैभन्दा पहिला P0 calculation गर्नुभन्दा अगाडि ग्रोथ रेटलाई हेर्नुपर्छ भनेको थियो। दुईवटा ग्रोथ रेट छ, दुईवटा ग्रोथ रेटमा सेकेन्ड लास्ट ग्रोथ रेट भने यही माथिको 10% हो। अनि 10% हेर्नुहोस् त कति वर्षसम्म छ? 3 इयरसम्म छ। 3 इयरसम्म छ भने अब हामीले फर्मुलामा डिभिडेन्ड पनि D1 D2 D3 गरेर राख्नु पर्यो साथीहरू। कति? D1 D2 D3 गरेर राख्नु पर्यो। हेर्नुहोस् है, बी नम्बरमा हामीले क्यालकुलेसन गर्दाखेरि अब भ्यालु अफ स्टक अथवा present value of stock today P0 using super normal growth model. Now P0 equals to फर्मुलामा dividend कहिलेसम्म राख्नु पर्यो साथीहरू? D1 D2 D3 plus के P3, सबैको मुनि 1 plus KS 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 1 plus KS। अब पावर हेर्नुहोस् त 1 2 3 3। यो कसरी 3 3 भएको भन्दाखेरि 0बाट 1 पुग्न 1, 0बाट 2 पुग्न 2, 0बाट 3 पुग्न 3, 0बाट 3 पुग्न 3। अब माथि माथिको सबै वर्किङ नोटमा क्यालकुलेसन गर्नुपर्छ साथीहरू। सर D1 त निकालिसकेको छ भनेर, यो D1 त हामीले कन्स्ट्यान्ट ग्रोथ मोडेलमा जी युज गरेर निकालेको। अब हामीले सुपर नर्मल ग्रोथ मोडेल गर्दैछौँ भने जुन इयरको डिभिडेन्ड क्यालकुलेसन गर्दै हुनुहुन्छ साथीहरू, त्यही वर्षको हामीले के राख्नुपर्छ भन्नुहोस् त? ग्रोथ रेट राख्नु पर्यो है। त्यही वर्षको हामीले ग्रोथ रेट राख्नुपर्छ। अब माथि माथिको सबै वर्किङ नोटमा निकाल्ने वेयर अथवा वर्किङ नोट भनेर लेख्दा पनि हुन्छ साथीहरू। त्यसपछि हामीले निकाल्ने वर्किङ नोटमा निकाल्ने प्राइसलाई होरिजन अथवा टर्मिनल भ्यालु अफ स्टक भन्छौँ। वर्किङ नोटमा जुन इयरको प्राइस क्यालकुलेसन गरिएको हुन्छ त्यो वर्षलाई हामी होरिजन अथवा टर्मिनल डेट भन्छौँ भनेर पनि बुझेका थियौँ है। वेयर अथवा वर्किङ नोट भनेर लेख्दा हुन्छ। एक्सपेक्टेड डिभिडेन्ड बराबर D1 equals to D0 into 1 plus G। First इयरको निकाल्दै हुनुहुन्छ भने फर्स्ट इयरकै ग्रोथ रेट राख्नुपर्छ। तर यहाँनिर D0 कति थियो त? 12 रुपियाँ थियो। 12 इन्टु 1 प्लस 0.10 हुने भयो साथीहरू, 13 रुपियाँ 20 पैसा हुन्छ होला। अब यो क्यालकुलेटर गर्ने है, तपाईसँग क्यालकुलेटर छ, क्यालकुलेटर युज गर्ने, 13 रुपियाँ 20 पैसा। यसरी नै हामी D2 निकाल्छौँ। D1 into 1 plus G। Second इयरको growth rate कति छ त? सेकेन्ड इयरको ग्रोथ रेट पनि 10% छ, 1 प्लस 0.10। फेरि मल्टिप्लाई गर्ने, 1.1 14.52 पर सेयर आउँछ। फेरि यसरी नै हामी D3 निकाल्छौँ। D2 into 1 plus G। Third इयरको growth rate पनि कति छ साथीहरू? 10% छ, 1 प्लस 0.10। यो गर्नुहोस्, 15.972 आउँछ, 15.972। यसरी फोर इयरको निकालिदिने, किनकि हामीलाई प्राइस निकाल्दाखेरि फोर इयरको पनि चाहिन्छ। 1 प्लस जी 15.972 इन्टु अब फोर्थ इयरकै ग्रोथ रेट राख्नु पर्यो, 0.06, 0.06, 16.93 आउने रहेछ। मैले 16.93 दुईवटा मात्र लेखेँ। यसरी नै हामी वर्किङ नोटमा निकालिदिन्छौँ प्राइस। P3 calculation गर्दाखेरि कन्स्ट्यान्ट ग्रोथ मोडेल युज हुन्छ। केएस माइनस जी, जी घटाउँदा जहिले पनि लास्टको घटाउनुपर्छ, माथि D4 आउने भयो। 16.93 डिभाइडेड केएस भनेको 16% छ साथीहरू, यहाँबाट 0.06 भनेको लास्टको घटाउने, यो घटाउँदाखेरि हाम्रो आन्सर आउने रहेछ 169.30 है। आन्सर हाम्रो कति आउने रहेछ? 169.30 आउने रहेछ P3। अब तपाईँले टक्क यहाँ लगेर भ्यालु राखी मात्र दिने हो। D1 कति राख्नु पर्यो? 13.20 1 प्लस 0.16 पावर 1, 14.52, यसपछि 16.93 1 प्लस 0.16 को पावर 3, यो 169.30 1 प्लस 0.16 को पावर 3। यसरी गर्नुहोस्, तपाईँको के आउँछ? आन्सर आउँछ। अब तपाईँले 13.20 डिभाइडेड 1.16 को पावर 1 गरिराख्नु परेन, यो आउँछ 11.38, राउन्ड अप गरेर राखिदिएको 14.52 प्लस यसरी डिभाइडेड 10.79, अर्को हुन्छ 10.85, अर्को हुन्छ 169.30 डिभाइडेड 108.46 गरेर हाम्रो टोटल कति आउने भयो त? 11.38 प्लस 10.79 प्लस 10.85 प्लस 108.46 गर्दा हाम्रो आउँछ 141.48। यसरी पर सेयर हाम्रो आउने रहेछ 141 रुपियाँ 48 पैसा हाम्रो P0 को आन्सर आउने रहेछ using super normal growth model है। बुझ्नु भयो होला तपाईँहरूले पक्कै पनि। हिजोको यदि यो बुझ्नु भएन भने हिजोको पार्ट चाहिँ हेर्न नछुटाउनु होला है। 140 पोइन्ट किन आन्सर मिलेन त साथीहरू? आन्सरमा रङ किन भयो? हाम्रो 141 आएको छ, यहाँ चाहिँ 140 आयो। पक्कै पनि अब आन्सर त मिल्नुपर्ने हो, किन बिग्रेछ? हेर्नुहोस् है, आन्सर त्यति नै आउँछ होला, आन्सर किन बिग्रियो? 13.20 डिभाइडेड 1.16, 11.37 भनेको 38 छ, ठिक छ। 14.52 डिभाइडेड 1.16, 10.79 ठिक छ। 16.93 डिभाइडेड 1.16 को पावर 10.85, 169 30, 1.16 को पावर 3, 108, 11.38, 10.79, 10.85। ल ठिक छ। भनेपछि यहाँनिर हाम्रो 15 पैसा, झन्डै झन्डै 1 रुपियाँ, 1 रुपियाँ पनि छैन, 80-90 पैसाको बढी छ। किन 80-90 पैसा बढी भयो भन्दाखेरि हामीले राउन्ड अपमा यहाँ 2 राखेका छौँ, यो राउन्ड अप गरेका छौँ, त्यसले राउन्ड अप नगरे होला, त्यस्तो केही पनि फरक हुँदैन है। 141.48 4 8 आन्सर हाम्रो आउँछ। यति गर्नु भने तपाईँको 10 मार्क्स आयो, ए को 4 बीको चाहिँ 10, ए सरी 6 गरेर 10 मार्क्सको तपाईँलाई क्वेसन आउँछ है। अब यसरी नै तपाईँलाई टियु 2080 मा पनि छ, हेर्नुहोस् खासै गाह्रो क्वेसन छैन। टियु 2080 को क्वेसन हेर्नुहोस् त, टियु 2080 को क्वेसन हेर्नु ल। टियु 2080 यो 81 मा 10 मार्क्समा आएको थियो भने 80 मा 15 मार्क्समा क्वेसन आएको छ साथीहरू। 80 मा 15 मार्क्समा क्वेसन आयो, हेर्नुहोस् है। TU 2080 question number 16, assuming the real risk free rate currently 6% भनेको छ, त्यो भनेको आरएफ भनेर दियो। The expected return on the average stock in the market 12%. You are evaluating the project of ABC stock which is currently paying 10.20 per share in dividend. The stock has beta coefficient 1.5. Currently, the aggressive market campaign launched by the company will enhance its earnings significantly. As a result, the growth rate of dividend is expected to be 20% for next 2 years. After this period, the growth rate is expected to slow down at the normal rate 5% indefinitely. के भन्यो त, पहिला 2 वर्षसम्म चाहिँ 20% बढ्छ, त्यसपछि आउने थर्ड इयर सधैँभरि कति हुने भयो, त्यो स्लो डाउन भएर 5% हुन्छ भन्यो। अब ए नम्बरमा calculate the required rate of return भन्यो। हामीले अब यो सोलुसन गर्नुभन्दा सुरुमा टियु 2080 को सोलुसन क्वेसन नम्बर कतिमा आएको छ त साथीहरू, 16 मा आएको छ है। क्वेसन नम्बर 16 मा आएको छ। 16 मा आएको पनि तपाईँलाई यो 10 मार्क्समा आएको क्वेसन हो है। यसमा सबैभन्दा तपाईँलाई पहिला रिस्क फ्री रेट भनेर दियो के, रिस्क फ्री रेट भनेर गिभन कति दियो, यसलाई हामी सर्टकटमा आरएफ भन्छौँ साथीहरू। यो चाहिँ तपाईँहरूलाई 6% दियो है। अनि मार्केट रिटर्न भनेर पनि दिएको छ तपाईँहरूलाई। मार्केट रिटर्न भनेर यसलाई हामी आरएम भन्छौँ। आरएम कति दियो, 12% भनेर दियो है। त्यसपछि हेर्नुहोस् त, करेन्टली पेइङ डिभिडेन्ड भनेको चाहिँ evaluating the project of stock which is currently paying 20 per share dividend भनेको current dividend, last dividend, latest भन्यो भने त्यो के हुन्छ साथीहरू, करेन्ट डिभिडेन्ड भनेर तपाईँलाई D0 दिएको छ कति, 20 पर सेयर। अनि त्यसपछि the stock has beta coefficient 1.5 भन्यो, बिटा कोफिसियन्ट अफ स्टक भनेर पनि दियो, बिटा कोफिसियन्ट अफ स्टक भनेर तपाईँलाई बिटा दियो, बिटा कति दियो त 1.5 है। त्यसपछि हेर्नुहोस् है, फर्स्ट 2 इयर अथवा नेक्स्ट 2 इयर ग्रोथ रेट भनेर दिएको छ सुरुमै, next 2 years growth rate, यो भनेको G1 and 2 भनेर कति दियो त 20% हो, 20%। त्यसपछि आउने then अथवा third year and thereafter भन्न मिल्छ कि साथीहरू, thereafter that is also called constant growth rate, G third and thereafter सधैँभरि कति हुने भयो त 5% फर एभर। यसलाई राख्दाखेरि हामीले 0.05 राख्छौँ, यसलाई राख्दाखेरि 0.20, यो त थाहा छ तपाईँलाई, 100ले भाग गरेर निकालेको। अनि ए नम्बरमा तपाईँलाई यहाँ काहीँ पनि require rate of return KS देख्नुभयो त, discount rate, nominal rate, desire rate, similar risk होइन, कस्ट अफ इक्विटी कतै छ त केएस छैन। अब यसमा ए नम्बरमा तपाईँलाई require rate of return calculation गर्नुहोस् भन्यो के, require rate of return that is KS. अब हामी using capital assets pricing model, capital assets pricing मोडेलबाट KS calculation गर्छौँ साथीहरू। रिक्वायर रेट अफ रिटर्न KS कसरी क्यालकुलेसन हुन्छ त, RF plus RM minus RF into beta coefficient. हेर्नुहोस् त यो 6% छ प्लस 12बाट 6 घटाउनुहोस् इन्टु 1.5 गर्नुहोस्, हाम्रो आन्सर आयो। योबाट घटाउँदा 6 6 इन्टु 1.5 गर्दा कति हुन्छ? 9। 9 र यो जोड्नुहोस् त 15% हाम्रो के आयो त? Require rate of return KS आयो। यसलाई हामीले राख्दाखेरि पछि कति राख्छौँ? 0.15 राख्छौँ। हाम्रो require rate of return KS आयो है। ए नम्बरमा यसरी गर्छौँ। अब बी नम्बरमा के भन्छ? What is the expected dividend per share of ABC stock for next 2 year भन्यो। तपाईँलाई यसरी क्वेसनमा सुपर नर्मल ग्रोथ मोडेल दियो, तपाईँलाई डिभिडेन्डहरू क्यालकुलेसन नगर भनेर सोधेको छ भने पनि हामीले डिभिडेन्ड आफै क्यालकुलेसन गर्नुपर्छ। तर यसमा त रिक्वायर्डमै सोधिदिएको छ। हेर्नुहोस् त, बी नम्बरमा तपाईँलाई डिभिडेन्ड क्यालकुलेसन गर्नुहोस् भन्यो के, Calculation of expected dividend for next 2 year भन्यो साथीहरू। अब तपाईँले नेक्स्ट 2 इयर भन्यो भने D1 D2 मात्र ननिकाल्ने, D3 पनि निकालिदिने के, किनभने सुपर नर्मल ग्रोथ मोडेलमा हामी हेर्नुहोस् त दुईवटा मात्र ग्रोथ रेट छ, फर्स्ट र सेकेन्ड, सेकेन्ड लास्ट भनेको माथिको भयो। यो कति वर्षसम्म छ? 2 इयरसम्म छ। 2 इयरसम्म छ भने फर्मुलामा हामीले D1 D2 plus P2 गर्नुपर्छ। फेरि वर्किङ नोटमा P2 निकाल्दा त हामीलाई D3 चाहिन्छ नि त, त्यही भएर तपाईँले D3 अगाडि निकालिदिँदा पनि केही बिग्रिँदैन। सर म यहाँ निकाल्दिनँ, सोधेकै छैन, पछि निकाल्छु, ओके त्यो पनि हुन्छ, तर तपाईँले सुरुमै निकालिदिनु भयो भने झन् सजिलो भयो हैन। एक्सपेक्टेड डिभिडेन्ड फर्स्ट इयर भनेर लेख्नुहोस् अथवा डिभिडेन्ड इन फर्स्ट इयर भन्दा पनि हुन्छ। Expected dividend first year that is D1 D0 into 1 plus G। जुन इयरको डिभिडेन्ड निकाल्दै हुनुहुन्छ फर्मुला त्यही वर्षको ग्रोथ रेट राख्नुपर्छ। D0 20 छ साथीहरू, 1 प्लस 0.20, अब 20% भनेको दुई कति भयो त? 24 भयो है। मल्टिप्लाई गर्दा 24 हाम्रो के आयो त? D1 आयो। यसरी नै तपाईँले फेरि के गर्नुहोस्, एक्सपेक्टेड डिभिडेन्ड सेकेन्ड इयर निकाल्नुहोस्, D2 D1 into के 1 प्लस जी। सेकेन्ड इयरमा पनि ग्रोथ रेट कति नै छ साथीहरू? 1 प्लस 0.20 गर्नुहोस्, 28.80 पर सेयर आउँछ। यसरी नै तपाईँले एक्सपेक्टेड डिभिडेन्ड सोधेको छैन तर थर्ड इयर पनि निकालिदिनुहोस् भन्दैछु है मैले, किन वर्किङ नोटमा हामीलाई चाहिन्छ। D2 into के 1 प्लस जी, थर्ड इयरबाट ग्रोथ रेट कति हुन्छ भने छ 5%, 1 प्लस 0.05 गर्नुहोस्, 28.8 इन्टु 1 प्लस ब्राकेट लाउनु होला 0.0 1 प्लस 0.05 गर्दा 30.24 हाम्रो के आउँछ त? D3 आउँछ। तपाईँले अब जान्ने भएपछि यहाँ P2 निकालिदिँदा नि हुन्छ वर्किङ नोटमा, तर यहाँ सोधेको हुनसक्छ, पढ्दै जानुहोस्। सी नम्बरमा हेर्नुहोस् त, what is the, sorry यहाँ माथि सी नम्बरमा what is the price of stock expected to sell at the end of year 2 भनिदियो। हेर्नुहोस् त सी नम्बरमै सोधिदियो कि साथीहरू तपाईँलाई स्टकको price at the end of year 2 मा कति हुन्छ क्यालकुलेसन गर्नुहोस् भन्यो। यदि यो क्वेसनमा P0 मात्र सोधेको भए पनि हामी D1 D2 D3 र P2 सबै वर्किङ नोटमा निकाल्थ्यौँ, तर यहाँ रिक्वायर्डमै सोधिदिएको छ, रिक्वायर्डमै क्यालकुलेसन गरिदिनुहोस्। Price of stock end of second year अथवा भ्यालु अफ स्टक अथवा selling price of stock end of year 2 भन्यो भने एउटै कुरा है साथीहरू। तल के हुन्छ केएस माइनस जी, माथि के हुने भयो त D3। कसैको मनमा लाग्दो हो किन कन्स्ट्यान्ट ग्रोथ मोडेलको फर्मुला युज भयो, किन? हेर्नुहोस् त माथि डिभिडेन्ड थर्ड आयो, थर्ड इयर पछि त अलवेज के हुन्छ भने यहाँ थर्ड इयर पछि त सधैँभरि ग्रोथ एउटै हुन्छ, 0.5 0.5 0.5 0.5 0.5 अथवा 5%ले सधैँभरि बढ्छ भने पनि अब हामीले त जहिले पनि वर्किङ नोटमा निकाल्ने प्राइस त के हुन्छ? Constant growth model formula use हुन्छ। त्यही भएर कन्स्ट्यान्ट ग्रोथ मोडेल युज गर्यो है, नझुक्किनु होला। 30.24 डिभाइडेड केएस भनेको कति छ त? 0.15 माइनस 0.05 गर्दा आन्सर कति हुने भयो त? 302 रुपियाँ 40 पैसा अथवा 302.4 मात्र लेखे पनि हुन्छ है। यो हाम्रो P2 को आन्सर आयो साथीहरू है, यो P2 को आन्सर आयो।
अनि लास्टमा तपाईलाई डी नम्बरमा के भन्छ हेर्नुहोस् त, लास्ट भन्न आएछ D number, what is the intrinsic value of stock today. अब बल्ल तपाईलाई ए नम्बरको रिक्वायर्ड, अघि योभन्दा अघिल्लो क्लासमा हामीले अघिल्लो पार्ट ठ्याक्कै 81मा के गरेको थियो, P0 calculation गर्न सोधेको थियो। अब P0 calculation गर्न सोधेको भए यो सबै कुरा हामीले वर्किङ नोटमा निकाल्थ्यौँ, तर यहाँ त एमा केएस सोध्यो, बीमा डिभिडेन्डहरू सोध्यो, थ्रीमा P2 सोध्यो र डी नम्बरमा intrinsic value of stock today, selling price of stock today, current price of stock today भनेको P0 calculation गर भन्यो। अब P0 calculation गर्नु पर्यो साथीहरू। अब P0 calculation गर्दा फेरि फर्मुला के हो त? अघिकै हो। जम्मा ग्रोथ रेट कतिवटा छ? दुईवटा, फर्स्ट र सेकेन्ड। सेकेन्ड लास्ट भनेको माथिकै भयो, माथि 2 वर्षसम्म छ, त्यही भएर फर्मुलामा हामी के गर्छौँ त? डिभिडेन्ड पनि 2 वर्षसम्म मात्र राख्छौँ। Intrinsic value of stock today that is P0, super normal growth model हो है। P0 निकाल्दा फर्मुला के हुने भयो त? D1 plus D2, अनि यहाँ के हुने भयो त? P2 हुने भयो साथीहरू। तल सधैँ के हुन्छ त? 1 plus KS, 1 plus KS, 1 plus KS हुने भयो। पावर 1 2 2 गर्नुहोस्, पावर 1 1 2 गर्नुहोस् है। अब राखिदिनुहोस्। D1 को हाम्रो कति थियो त भ्यालु? 24, 1 प्लस 0.15 पावर 1, 2 को कति थियो? 28.80, 1 प्लस 0.15 पावर कति? 2। यसको आन्सर 302.40, पावर कति गर्नु? 1 प्लस 0.15 को पावर 2 गर्नु पर्यो। अब सबै यसरी क्यालकुलेसन गर्नुहोस्, यो आन्सर निकाल्नुहोस्। मैले एकै लाइनमा निकालिदिन्छु ल, तपाईँहरूले गर्नुहुन्छ। 24 डिभाइडेड 1.15, यो आउने रहेछ 20.87। मैले एकैचोटि गर्दैछु है साथीहरू। 28.80 डिभाइडेड 1.15, त्यो जोड्दा 42.65 प्लस 302.40 डिभाइडेड, ल मैले एकैचोटि गरेँ, हाम्रो आन्सर आउने रहेछ 271.30 है। ल मैले एकैचोटि गरेँ, तपाईँहरूले पनि यो गर्न सक्नुहुन्छ। 200 कति आयो हाम्रो? 71.30 आयो, ठिक छ। अब ई नम्बरमा के सोध्छ त हेर्नुहोस् त। If the stock is currently trading 260 per share in the market, is the stock underpriced or overpriced? Would you prefer or buy the stock भनेको छ। हेर्नुहोस् त, would you prefer to buy the stock भन्यो। अब तपाईँले के बुझ्नु पर्यो भने क्वेसनमा दिएको प्राइस भनेको given price, that is also called market price हो कि साथीहरू। मार्केट प्राइस चाहिँ कति हुन्छ अरे? 260 रुपियाँ हुन्छ भन्दैछ। भर्खरै तपाईँले क्यालकुलेसन कति गर्नुभयो? That is also called calculated price. P0 कति क्यालकुलेसन गर्नुभयो भन्नुहोस् त। जहिले पनि P0 लाई हेर्ने है, अरू प्राइसलाई हेर्न पाइँदैन। 271.30 यो तपाईँको क्यालकुलेटेड प्राइस हो, मार्केटमा 260 छ भनेको यो अन्डर प्राइस हो कि ओभर प्राइस हो? Would you buy the stock भने। अब तपाईँको दिमागमा के आउनु पर्यो हेर्नुहोस् त, एक्चुअलमा हामीले क्यालकुलेट गरेको 271 हो, मार्केटमा त 260 छ। मार्केटमा सस्तो भयो कि महँगो भयो भन्नुहोस् त? मार्केटमा अभियसली सस्तो भयो। हेर्नुहोस् त, 260 भने त 271 भन्दा त कम हो नि त। मार्केटमा प्राइस सस्तो हुनु भनेको अन्डर प्राइस। अन्डर प्राइस भयो भने इन्भेस्टरले के गर्छ? We should buy the stock अथवा पर्चेज गर्छ भनेर सम्झिनु पर्यो। ठ्याक्कै यस्तो भइदिएको भए, मानौ यो 290 भइदिएको भए अथवा 280 भइदिएको भए, मार्केटमा 280 छ, यो 271 भयो भने मार्केटमा त महँगो भयो नि त। मार्केटमा महँगो भयो भने के हुन्छ? त्यो महँगो हुनु भनेको ओभर प्राइस हो। ओभर प्राइस भएको बेला कसैले पनि किन्दैन, बेच्छ। इन्भेस्टरले के गर्छ? सोल्ड the stock गर्छ। तर यहाँ उल्टो भयो है। अब तपाईँले के लेख्नु पर्यो? Given price, that is also called market price, is less than calculated price. Calculated price. It is Under valued अथवा under price, so we should BUY buy the के बाई अथवा पर्चेज the stock भन्नु पर्यो, किनभने यो सस्तो भयो, मार्केटमा प्राइस सस्तो भयो, त्यही भएर हामी किन्छौँ भनेर बुझ्नु पर्यो है। आज हामीले तपाईहरुलाई TU 2081 र 80 को चर्चा गर्यौँ हैन। अर्को क्लासमा अब हामी योसँग रिलेटेड एउटा ग्रोथ रेट कसरी क्यालकुलेसन गर्ने भन्ने पढ्छौँ। त्यसपछि लगभग तपाईँको इक्जाम पोइन्ट अफ भ्यूले आउने क्वेसनहरू यो च्याप्टरबाट सकिन्छ। आजलाई चाहिँ मैले यति गरेँ। तपाईँले भिडियो हेरिसकेपछि के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ बिर्सिनु भएन है साथीहरू। ल, यो आज हामीले गरेको चाहिँ TU 2081 र 80 को क्वेसन हो है।